माछा आयो हजुर माछा। तराईका माछा पहाडी जिल्ला खोटाङमा आएका छन् अनि सेवाग्राही तिनै माछा किनेर घरमा लगेर परपरी भुटेर खाइरहेका छन्। माछा व्यापारीलाई पनि मालामाल भएको छ। तराईका ताजा माछा भनेर मरेका माछामा दाम कमाउँदा। दर्शकवृन्द, भुपट्ट गर्मी पूर्वी तराईका जिल्लामा त कुरै नगरौँ, खोटाङमा पनि उखरमाउलो छ। खोटाङका कृषकले पोखरीमा पालेका माछा धमाधम मरिरहँदा तराईबाट जिल्लामा आएका माछा कसरी जिउँदो होलान्? व्यवसायीले तराईका माछालाई भर्खरै आइपुगेको ताजा माछा भनेर दिक्तेल बजारका चोक चोकमा बेचिरहेका छन्। माछालाई कुहिन नदिन त्यसमा फर्मालिन प्रयोग गरिएको हुन्छ। फर्मालिनको वास्तविक नाम फर्मल्डिहाइड्रेट हो। यो एक प्रकारको विषाक्त रसायन हो। शव सड्न नदिन मुर्दा घरमा फर्मालिन प्रयोग गरिन्छ। मरेका माछालाई यसमा डुबाएपछि ताजै जस्तै देखिन्छ। यस्तो फर्मालिन हालेको माछाको प्रयोग मानव स्वास्थ्यका लागि निकै हानिकारक हुन्छ।
जिउँदै आउँछ यहाँ? जिउँदै आउँदैन सर, आइसमा हालेर ल्याउने।
मानव स्वास्थ्यमाथि यत्तिका धेरै खेलवाड हुँदा पनि सरकार निकाय मौन छ। व्यापारीले ती माछा बेच्न पाउने कि नपाउने, खान मिल्ने कि नमिल्ने, अनि तराईबाट कति दिनमा आइपुग्छ माछा, कति दिन राखेर यहाँ बेचिन्छ कि जे गर्दा पनि हुने हो। स्थानीय सरकार, प्रशासन, पशु पंक्षीका लागि काम गर्ने कार्यालय, सरकारका शाखाहरू, स्वास्थ्यका कार्यालय, व्यापारीका वाणिज्य संघ र घरेलु कार्यालय कता छन्? उनीहरूको एउटै जवाब छ, गर्मी याम सुरु भएदेखि बजार अनुगमन गरेका छैनौँ, अब तत्कालै गर्छौँ। बजार अनुगमन गर्ने, म्याद भए नभएको हेर्ने, जताभावी बिक्री वितरण, गुणस्तर र मापदण्डको ख्याल भए नभएकोमा ती कार्यालयको भूमिका किन मौन छ? फर्मालिन प्रयोग गरेर यदि माछा बिक्री गरिएको भए यसले दीर्घकालीन रोग निम्त्याउने चिकित्सकहरूको भनाइ छ। यस्ता विषादी प्रयोग भएको माछा खाँदा विशेष गरी मुटु र मृगौलालाई असर गर्ने, पेट पोल्ने, पाचन शक्ति कमजोर गराउने, अल्सर हुने सहित स्नायुमा समेत असर गर्ने चिकित्सकहरूको भनाइ छ। विश्वभरि नै फर्मालिनको प्रयोग प्रतिबन्धित छ। विश्व स्वास्थ्य संगठनले खानेकुरामा फर्मालिन शून्य हुनुपर्ने भनेको छ। माछासँगै बजारमा भारततिरका विषादी प्रयोग भएका आँप पनि छ्यापछ्याप्ती छन्। सर्वसाधारणलाई के थाहा व्यापारीको लीला, धमाधम किनेर खाइरहेका छन्। मानव स्वास्थ्यमाथि यदि खेलवाड भइरहेको भए तत्काल सम्बन्धित निकायले अनुगमन गरेर खान मिल्ने नमिल्नेदेखि विक्रेताले बेच्ने मापदण्डको समेत अनुगमन गर्न जरुरी देखिएको छ।
यो माछाको जुन विषय यहाँले उठाउनुभयो, पक्कै पनि जनस्वास्थ्यसँग सम्बन्धित विषय भएको हुनाले यहाँले उठाउनु भएको विषय चाहिँ महत्त्वपूर्ण छ। अब मेरो जानकारीमा आएसम्म माछा खास गरी स्थानीय स्तरमा पनि उत्पादन हुन्छ पोखरीहरूमा र तराईबाट पनि ल्याइन्छ भन्ने मलाई जानकारी आएको छ। अब त्यो तराईबाट आउने अथवा इन्डियाबाट आउने, नेपालभित्रैबाट आउने विषय, इन्डियाबाट आउने माछाहरू हुन् भने पशु क्वारेन्टाइनबाटै आएको होला भन्ने अनुमान गरौँ। र अब तराईका जिल्लाहरूमा आफ्नै नेपालबाटै आएको हो भने पनि अब त्यसको चाहिँ कति दिनसम्म मारेको कति दिनसम्म उपभोग योग्य हुन्छ भन्ने विषय चाहिँ एउटा चाहिँ चुनौतीपूर्ण कार्य नै हो। किनभने खोटाङ जस्तो जिल्लामा त्यसको टेस्ट गर्ने, प्रविधि परीक्षण गर्ने ल्याब पनि छैन। सामान्य खालका उपभोग्य वस्तुहरूको टेस्ट गर्ने ल्याब त छैन। भनेपछि यो चाहिँ अब मासुजन्य पदार्थको टेस्ट गर्ने ल्याब छैन। हामीले सहारा लिने भनेको अब पशुपन्छीको अथवा माछाको सन्दर्भमा हेर्ने हो भने भेटनरी कार्यालयलाई नै हामीले चाहिँ सहयोग लिनुपर्ने हुन्छ। अब हामीले भर्खरै पनि सल्लाह गरेका छौँ। अब यो इस्यु आइसकेपछि हामीले एकचोटि अनुगमन गर्नुपर्छ। यो चाहिँ उहाँहरूले पत्रकारहरूले यसलाई चाहिँ विषयवस्तु उठाइसकेपछि पक्कै पनि समस्याहरू होलान्। अनुगमन गरेर त्यो चाहिँ माछा खान योग्य छ कि छैन भन्ने पनि अब त्यो प्राविधिक क्षमता हुनु पऱ्यो नि हामीसँग, होइन? त्यो प्राविधिक क्षमता छ त अब एउटा माछालाई लिएर हामीले टेस्ट गर्न मिल्ने ल्याबसम्म पठाउनु पर्ने हुन्छ। आवश्यक पऱ्यो भने त्यो पनि गर्न सकिन्छ, किनभने अब त्यसलाई सुरक्षित गरेर सुरक्षित तरिकाले पठाउन सकिने अब अवस्था अथवा कुनै माछालाई कति दिनसम्म कसरी खानेयोग्य बनाउन सकिन्छ भन्ने विषयको खोजी गर्ने कुराहरू पक्कै पनि हाम्रा चाहिँ चासोका विषय चाहिँ हो। आँपको कुरा गर्नुभयो, आँप अब वैशाखदेखि चैतदेखि नै आइरहेको छ भनेदेखि अब त्यो पाकिसकेको अवस्था हो कि होइन, त्यो सिजन त्यो हो कि होइन, त्यो पनि विचार गर्नुपर्ने हुन्छ। अथवा सिजनमा आएको फल राम्रो होला, अथवा बेसिजनको फल त्यसमा केही प्रिजर्भेटिभहरू अथवा अरू रासायनिक पदार्थहरू मिलाइएको होला भनेर उपभोक्ता पनि सजग हुनैपर्छ। पहिलो त उपभोक्ता नै हो। अर्को चाहिँ अब व्यापारीले नाफाको लागि जस्तो सुकै सामान बेच्न सक्छ भनेर चाहिँ हामीले नियमन गर्नु हाम्रो कर्तव्य हो, हामी गरिरहन्छौँ, होइन। व्यापारी पनि जिम्मेवार हुनु पर्यो, उपभोक्ता पनि जिम्मेवार हुनु पर्यो, हामी नियामक निकाय पनि जिम्मेवार हुनैपर्छ।
यो माछाको विषयमा कुरा उठेको छ।
जो न्युज मैले पनि हेरेँ, यो जनताको हितको लागि यो सही कुरा उठेको छ र हामी छिटै यसको लागि हामी बजार अनुगमन गरेर माछा पसलदेखि लिएर अरू अरू पनि हामी छिटै अब अनुगमन गर्दैछौँ। डाक्टर साहब सहितले हामीले अनुगमन गर्छौँ। त्यसलाई सम्बन्धित निकायमा चेक जाँच गर्ने पठाउने हो कि त्यो केमिकल प्रयोग गरिएको छ कि छैन भन्ने विषयमा पनि अघि सिडिओ साहबसँग पनि यसो सरसल्लाह भएको छ र यो त्यसरी प्रयोग गरिएको छ भने कानुन बमोजिम सम्बन्धित निकायले कारबाही गर्ने पनि हुने छ।
कमसेकम तपाईहरूको माध्यमबाट आम जनमानसमा खबर पुगेको छ। यसलाई अब नियन्त्रण गर्ने कुरामा पहिला फर्मालिन हो कि होइन केही कुरा अब त्यसको अब जुन विधि छ, मापदण्ड छ पत्ता लगाउने त्यो प्रक्रियामा जान्छौँ। र यो अब यिनीहरूले जुन जिल्लाबाट लान्छ, एक जिल्लाबाट अर्को जिल्लामा लानको लागि मापदण्ड ऐन अनुसार नियम अनुसार डाक्टरको सर्टिफाई भएको हुनुपर्छ, यसमा कुनै रोग लागेको छैन यो भनेर त्यो कुरा अनिवार्य हेर्छु। यदि त्यो शर्तमा व्यावसायिकहरूले बाहिरबाट ल्याउन सक्यो भने ठिक छ, यदि त्यो शर्तमा ल्याएन भने यसलाई हामी अब समन्वय गरेर नगरपालिका र हाम्रो यो सम्पर्क केन्द्र, त्यसपछि अब हाम्रो यहाँको सुरक्षा निकायको अब प्रमुखजीहरूसँग गरेर त्यस्ता चिजलाई चाहिँ जहाँ भेटियो बाटोमा त्यहीँ लगेर त्यसलाई मुचुल्काको साथ डिस्ट्रोय गरिदिने हामीले सोचेका हौँ।
यो माछा स्वच्छताको विषयमा हामीले पटक पटक बजार अनुगमन गरेकै हौँ। अब कुरा रह्यो स्वस्थ छ या छैन भन्ने कुरामा हामीले पछिल्लो समय अनुगमन गर्दै गर्दाखेरि माछा तपाईँको एक दिनदेखि डेढ दिनसम्म पुराना माछाहरू चाहिँ बिक्री भइरहेकै हो। तपाईँको तराईबाट ल्याउने, उदयपुर, त्यसपछि तपाईँको लाहान, यो क्षेत्रबाट ल्याइएका माछाहरू बिक्री भएको भन्ने कुरा हामीलाई जानकारी थियो। तर अब तपाईँको यसमा जुन हिजोको न्युजमा चाहिँ फर्मालिन प्रयोग भएको हो कि भन्ने जुन आशंका छ, त्यो कुरामा चाहिँ अघि हाम्रो विज्ञ केन्द्रको हाकिम सरले भने जस्तै हामीले यकिन गरेर बोलिहाल्ने अवस्था छैन। किनभने फर्मालिन भनेको तपाईँको 40% फर्मल्डिहाइडलाई हामी फर्मालिन भन्ने गर्छौँ, जुन चाहिँ तपाईँको क्यान्सर गराउने तत्त्व हो। र यो फर्मालिन चाहिँ हामीले ल्याबमा प्रयोग गर्ने स्पेसिमेनहरू जति पनि तपाईँको बायोलोजिकल कुराहरू छन्, जस्तो किरा फट्याङ्ग्रादेखि लिएर भ्यागुताहरू हामीले पठन पाठनका लागि प्रयोग गर्ने स्पेसिमेनहरूलाई प्रिजर्भ गर्नको लागि प्रयोग गर्ने एउटा तत्त्व हो। तर यो चाहिँ अब हाम्रो खाद्य तत्त्वमा प्रवेश पाउनु भनेको एकदमै निन्दनीय कुरा हुन्छ। र फर्मालिन यदि माछामा छ भने, जस्तो जनमानसले माछा कन्ज्युम गरिराख्नु भएको छ, खाइराख्नु भएको छ, अब थियो कि थिएन भन्ने कुरा हामीले कसरी पनि पत्ता लगाउन सक्छौँ भने फर्मालिन यदि तपाईँको त्यो माछामा थियो भने चाहिँ तपाईँले पकाउँदै गर्दा वा तपाईँले किन्दै गर्दा चाहिँ के हुन्छ भने त्यसको राग आउँछ, एकदम आँखा पोल्ने राग र स्वाद पनि बेग्लै खालको आउँछ। त्यही भएर यदि तपाईँहरूले त्यस्तो फिल गर्नु भएको छ भनेदेखि चाहिँ यो माछा आशंकाको घेरामा पक्कै पनि पर्छ। तर अब यति कुरा उठिसकेपछि हामीले अब दिक्तेल रूपाकोट मझौवागढी नगरपालिकाको स्वास्थ्य शाखासँग समन्वय गरेर भोलि नै तपाईँको माछाको यो स्याम्पललाई चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग काठमाडौँमा चाहिँ पठाउने भनेर एउटा तयारी गरिरहेका छौँ। र त्यो टेस्टपछि मात्रै यो माछामा फर्मालिन छ कि छैन भन्ने कुरा चाहिँ हामीले यकिन रूपमा भन्न सक्ने अवस्था रहेको हुन्छ। अनि जति पनि दिक्तेल रूपाकोट मझौवागढी नगरपालिकाको यो दिक्तेल बजार एरियामा चाहिँ माछा पसलहरू छन्, उहाँहरूले चाहिँ कसरी सञ्चालन गर्नुभएको छ भने अगाडिपट्टि मिठाई पसल दर्ता छ, त्यही मिठाई पसलको नामबाट चाहिँ माछा पसल चलाइरहेको अवस्था हो। त्यो बेला पनि हामीले तपाईँहरूले 15 दिनको अवधिमा चाहिँ सूचीकृत गर्नुपर्छ, यसलाई चाहिँ तपाईँहरूले दर्ता गर्नुपर्छ भन्दाखेरि हुन्छ भन्ने खालको आश्वासन चाहिँ आएको थियो, तर त्यो दर्ता भएको अवस्था अहिलेसम्म छैन। र अब फेरि बजार अनुगमन गर्ने क्रममा चाहिँ दर्ता गरेको नपाइएमा तपाईँको कानुनी रूपमा चाहिँ यदि स्थानीय तहमा अथवा जुन कुनै निकायमा दर्ता भएको नपाइएको खण्डमा चाहिँ हामी यसलाई सिलबन्दी गर्न बाध्य हुनेछौँ। एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदै गर्दाखेरि चाहिँ पशु ढुवानी मापदण्ड भन्ने हाम्रो 2064 को जुन कानुन छ, मापदण्ड छ, त्यो बमोजिम चाहिँ यदि हामीले एउटा जिल्लाबाट अर्को जिल्ला 40 किलोमिटरभन्दा बढी चाहिँ ढुवानी गर्छौँ भने त्यो बेलामा हामीले के गर्नुपर्छ भने एउटा दर्तावाल पशु चिकित्सक, नेपाल भेटनरी काउन्सिलमा दर्तावाल पशु चिकित्सकको चाहिँ स्वास्थ्य प्रमाणपत्र लिएर मात्रै त्यो पशु वस्तुहरू, माछा, कुखुरा, जति पनि पशुजन्य उत्पादन सामग्रीहरू छन् यिनीहरूलाई ढुवानी गर्नुपर्ने हुन्छ। अब आजसम्मको अवस्थामा के छ भन्ने कुरा नियमन भयो भएन त्यो आफ्नो ठाउँमा रह्यो। तर अबका दिनमा चाहिँ यदि कुनै पनि पशुजन्य सामग्री यदि दिक्तेल नगरपालिका छिर्छ भने दिक्तेलको नगर प्रहरी अथवा चाहिँ हाम्रो नेपाल प्रहरीको सहयोग लिएर अबदेखि चाहिँ दर्तावाल पशु चिकित्सकको प्रमाण लिएर मात्रै ती वस्तुहरूले यहाँ प्रवेश पाउनेछन् भन्ने कुरा चाहिँ हजुरहरूलाई अवगत गराउन चाहन्छु। सबैभन्दा सुरुमा माछा किन्ने बेलामा हजुरहरूले के हेर्नु पर्यो भने माछाको बाहिरपट्टि चिप्लोपना कति छ। यदि एकदमै धेरै चिप्लोपना छ भने त्यो माछा शङ्काको घेरामा पर्छ पहिलो। दोस्रो भनेको तपाईँहरूले ठ्याक्कै यो माछाको बाहिरपट्टि खबट्टा हुन्छ, त्यो पल्टाएर हेर्नुभयो भने त्यो गिल्स भन्छ हामीले, जहाँबाट उसले श्वास प्रश्वास फेर्छ, त्यो गिल्सको रङ चाहिँ अलिकति तपाईँको फरक देखिनुहुन्छ। जस्तो गुलाबी रङको हुनुपर्ने गिल्सहरू चाहिँ अलिकति पहेँलो हुँदै गएको अनि कुहिन थालेको जस्तो देखियो भने यो माछा चाहिँ खानको लागि उपयुक्त छैन भन्ने बुझ्नु पर्यो। होइन, तपाईँहरूले खरिद गरेर घरसम्म पुर्याइसक्नु भएको छ भने त्यो बेलामा पनि तपाईँले जब माछालाई पखाल्नुहुन्छ अथवा चाहिँ पकाउनुहुन्छ त्यो बेलामा चाहिँ एउटा तपाईँको पिरो खालको राग आउँछ भने त्यो माछालाई 200-400 रुपियाँ खेर गयो भन्ने सम्झिनुहोस्, त्यो माछालाई उपभोग नगरिदिनु हुन म आग्रह गर्न चाहन्छु।